डजर लाउन आओस्, नागरिकता हेर्न आओस्, तर जुन जिल्लामा कि त्यो मर्छ कि हामी मर्छौँ, यति चाहिँ ग्यारेन्टी हो। गिद्धे नजरले हामीलाई नहेरोस्, तर हजुरहरूले त्यसका कानमा चाहिँ यो कुरा पुर्याउनु पर्छ। यसलाई सुन चाँदी पुगेको रहन्छ, हामी पित्तलै लगाएको भए नि यसलाई निकालेर दिन्छौँ। हामी नाङ्गै हिँड्छौँ, बुच्चै हिँड्छौँ, गरिब भए पनि पित्तलको भानी लाउन मन लाग्दो रहेछ, तर सुन लगाएको देखो नि यसले, तर यसलाई अझै पुगेको रहन्छ होइन। यसलाई राजाको पालिदेखि लुटेर खाएर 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 पनि अझै पुगेको रहन्छ यसलाई।
सुकुम्बासी जनताहरू एक हौँ, सम्पूर्ण श्रमजीवी किसानहरू एक हौँ। तेरो तेरो पाराले, तेरो तेरो पाराले, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
कमरेड प्रचण्ड आज परमादेशबाट बनेको सरकारमा सहभागी उहाँको पार्टी छ। हिजो कुनै बेला सुनेको थिएँ मैले, जति बेला कम्मरमा कफन बाँधेर सर्वहारा श्रमजीवी वर्गहरूको लागि हतियार उठाउने पार्टी भनेर आफ्नो पार्टीलाई यो देशको सर्वहारा श्रमजीवी वर्गहरूको पार्टी हो भन्थ्यो। आज यो देशको सर्वहारा श्रमजीवी वर्गहरूका लागि अधिकार दिन बनेको आयोग खारेज हुँदा कमरेड प्रचण्ड मौन बस्नु भएको छ। धिक्कार छ उहाँलाई, धिक्कार छ। उहाँले अब म कम्युनिस्ट हुँ भनेर जनताका बीचमा जान धिक्कार छ उहाँलाई।
भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर।
किसानको माग पुरा गर, किसानको माग पुरा गर, भूमिहीनलाई जमिन दे।
डजर लाउन आओस्, नागरिकता हेर्न आओस्, तर जुन जिल्लामा कि त्यो मर्छ कि हामी मर्छौँ, यति चाहिँ ग्यारेन्टी हो।
गिद्धे नजर नहेरोस्।
गिद्धे नजरले हामीलाई नहेरोस्, तर हजुरहरूले त्यसका कानमा चाहिँ यो कुरा पुर्याउनु पर्छ। यसलाई सुन चाँदी पुगेको रहन्छ, हामी पित्तलै लगाएको भए नि यसलाई निकालेर दिन्छौँ। हामी नाङ्गै हिँड्छौँ, बुच्चै हिँड्छौँ, गरिब भए पनि पित्तलको भानी लाउन मन लाग्दो रहेछ, तर सुन लगाएको देखो नि यसले, तर यसलाई अझै पुगेको रहन्छ होइन। यसलाई राजाको पालिदेखि लुटेर खाएर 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 पनि अझै पुगेको रहन्छ यसलाई। जाल र झेल गरेर एमाले सरकार लडायो। एमालेकै नेता यो के अरे यो द्वालपाटे दोचारे थाङ्ने रोडमा हिँड्ने थाङ्ने आइमै जस्तो माधव नेपाल हो, यो हो बिगार्ने माधव नेपाल भन्ने चाहिँ यो थाङ्ने आइमै, यो थाङ्ने आइमै लोग्ने मान्छे भन्ने होइन, थाङ्ने आइमै। यसले गर्दा एमाले बिग्रियो, यसले गर्दा सरकार ढलो, बिगार्न खोज्यो यसले। मान्छे मार्दा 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 गरेर रातभरि हामी जङ्गलमा लुकी लुकी माओवादीबाट बचेर हिँडेका हौँ। तर आज त्यही के अरे त्यसको नाम प्रचण्ड अहिले काङ्ग्रेससँग मिलेर चाहिँ अहिले त्यो अहिले कस्तो गर्दैछ यो शोषण, यो मान्छे मारा, ज्यान मारा, यो ज्यान मारा, ज्यान मारा सरकारमा गएपछि कहिले हुँदैन, कहिले राम्रो।
जस्तो आमा, यही आजकै आवाजबाट, आजकै यो आन्दोलनबाट चाहिँ आम नेपाली भूमिहीन दिदीबहिनी, दाजुभाइ, आमा बुवालाई चाहिँ हजुरको तर्फबाट र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीको तर्फबाट के आह्वान गर्न चाहनुहुन्छ, के आवाज दिन चाहनुहुन्छ?
मेरो दसुमला बिन्ती सुकुम्बासीले रोएर हिँड्नु नपरोस्। जहाँ बसेको छ दुआना चारना तिनाना आठना जतिमा बसेका छौँ हामी, कसैको लुटेर लिएको होइन, हामीहरूले सरकारको जग्गा हो, सरकारी जग्गामा बसेका छौँ। सरकारी जग्गामा हामीले बास बस्न पाउनुपर्छ र हाम्रा हातमा लाल पूर्जा भएर मात्रै हामी मर्न पाउँ। लाल पूर्जा सिरानीमा राखेर मर्ने भन्ने धारणा म 71 अब भदौ 6 गतेदेखिबाट म 70 71 73 वर्षमा हिँड्दैछु 6 गतेदेखि। तर लाल पूर्जा मेरो छैन, मेरो बुढाको पनि छैन, मेरो सन्तानकै छैन भने नि
जस्तो यो लाल पूर्जा विहीनले त कुनै पनि काम गर्दा लोनको आवश्यकता पर्न सक्छ, यो के गरी चाहिँ कस्तो तरिकाले व्यवसाय गरेर खाँदै आउनु भएको छ?
छैन, हामीलाई कसले दिँदैन। मेरो छोरो गाडी चलाउँछ तलबमा 12,000 तलबमा गाडी चलाउँछ, त्यही तलबले खोले खाएर पनि मेरो परिवार बाँचेको छ। अहिलेका जमानाको 12,000 तलब के हो? हो त केही सबैले त्यही खाएको छ। ज्यामी काम गर्न गएका छौँ, डोका बालुवा बोकेका छौँ, माटो बोकेका छौँ, दिनभरि अर्काका लुगा धोएका छौँ, भाँडा माझेका छौँ, त्यसरी हामीले भात खाएका छौँ। तर यो सरकारले हामीलाई हेरेको छैन। कोरोना आयो, यो सुकुम्बासी बस्तीमा पनि कोरोना लाग्छ होला। यी सुकुम्बासी पनि हामीहरूलाई भोटर हुन्, हामीहरूलाई अघिल्लो भोट हालेको हो, यिनीहरूले पहिले पनि हामीहरूलाई भोट दिएका हुन् भनेर सरकारले, कुनै सरकारले पनि आजसम्म सुकुम्बासी बस्तीमा कोरोनाको भनेर नाम लिएर कहिले पनि कोही एउटा चरो मुसो पनि हामीलाई सोध्न भएन, गएको छैन कोही पनि। भने हामी चाहिँ मान्छे होइन रहेछौँ यो सरकारको लागि। भने हामीलाई पनि सुई लाउन मन लागिरहेछ, पैसा तिर्न हामीले सकेनौँ, पैसा सुई लाउन जाँदा पैसा, जाँच्न जाँदा पैसा हाम्रो त छैन। हामी मरेछौँ भने सुई नलाउ। मैले अस्ति अब तपाईँलाई मेलै छ भनिदिन्छु म, अस्ति हाम्रो मनारैमा एक दिन आन्दोलन भयो हेर्नुहोस् है, यही सुकुम्बासीको युवा सङ्घकोहरू सबै भेला भएर भन्दाखेरि त्यहाँ पत्रकारहरू सबैजना भेला भएर सोद्धाखेरि अब कसैले त लगाएका थिए होलान् होइन, मन्त्रीले के भन्नुहुन्छ भने सुकुम्बासी भन्ने राम्रा लुगा लाउने, सुकुम्बासी भन्ने 5 तोला सुन लाउने भनेर चाहिँ
भनेपछि सुकुम्बासीले चाहिँ नाङ्गै हिँड्नुपर्ने रे,
हो। त्यही कुरा ल्याउँदैछु म। यो सुन खोलेर म मन्त्रालयलाई, यो मन्त्रीलाई म यो सुन खोलेर दिन तयार छु। यो मेरो सुन लिन आओस्, तपाईँहरूले आवाज पुर्याइदिनु।
नखोल्नु राख्नु।
यो 200को सुन लाउँदा नि गरिबको चाहिँ सुन, महाजनको चाहिँ सुन पित्तल हुने रहेछ होइन। यो 200को सुन म त्यही सरकारलाई टक्राउँछु, तर गरिब सुकुम्बासीको सम्पत्ति केही छैन, त्यही अहिले जग्गा हो। त्यसमा हामीहरूलाई लाल पूर्जा चाहिन्छ। एमाले सरकारले दिन खोजेको थियो, यसले दिएन। आयोगै गठन गरौँ होइन, यो आयोग गठन गरेको पुनर्गठन गर्नुपर्छ, यसले खारिज गरो, यो पुनर्गठन गरोस्। हामी भनेका प्योर सुकुम्बासी बसेका छौँ, कुनै धनी मानिस साथले घर आएको कोही पनि बसेको छैन सुकुम्बासीमा। पुगी पुजी सरी आएको सरकारमा नागरिकता हेरेर जुन जिल्लाको नागरिकता त्यही जिल्लामा पठाउँछु सरकार जनतालाई, सुकुम्बासीलाई भनेको छ। ऊ कहाँको नागरिकता छ, ऊ पनि जाओस् यहाँबाट। नेता जतिका नागरिकता कहाँ कहाँ छन् ती ती जाउन् यो देशमा, यो काठमाडौँभित्र, यही काठमाडौँका जन्मेर यहीँ बसेर यी नागरिकता बनाएकाले र देश चलाउँछ। यी नेताहरू सब आफ्नो जिल्ला कहाँ हो त्यहाँ जाउन्, त्योभन्दा विकल्प अरू केही पनि छैन। हामी सुकुम्बासीलाई आज हाम्रो टाउका टेकेर ऊ चाहिँ मल बनाएर ठडाउँछ भने हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला छैनौँ। उसले मात्रै महलमा बस्नुपर्ने, हामी सुकुम्बासी चाहिँ जहिले पैतालाको धुलो सरकारका लागि, हामी पैतालाको धुलो होइन। बोल्न सिकाए यिनै नेताले, हिँड्न सिकाए यिनै नेताले, मार्न सिकाए यिनै नेताले, लुट्न सिकाए यिनै नेताले। तर हामी गरिबले लुटेको छैन, परिश्रम पसिना बगाएर खाएका छौँ, यिनीहरूको एक पैसा खाएको छैन। अन्तर्राष्ट्रबाट हामीलाई गरिबी निवारण भनेर आएको पैसा यो नेताले खाएका छन्। हाम्रा पैसा कहाँ गए, कहाँ गए हाम्रा पैसा कहाँ गए? आजसम्म हामीले कर तिरेको छ यसलाई, हामीहरूलाई भत्ता दिनेसम्म, हामीहरूलाई ज्येष्ठ नागरिकलाई भत्ता दिनेसम्म यसलाई लोभ लाग्छ भने अन्तर्राष्ट्रबाट गरिबी निवारण भनेर आएको सम्पत्ति हाम्रो कहाँ गयो, कहाँ गयो हाम्रो सम्पत्ति? अब हामी खोज्छौँ, अब हामी छोड्नेवाला छैनौँ।
आज यो देशको परमादेशबाट बनेको सरकार तमाम कामहरू छ गर्नुपर्ने, यति धेरै कामहरू गर्नुपर्ने छ, तर यो सरकारले सुरुवात कहाँबाट गर्छ भने यो देशको गरी खाने, यो देशको श्रमजीवी, यो देशको भूमिहीन, यो देशको सुकुम्बासी, यो देशको अव्यवस्थित बसोबासी, जो यो देशमा श्रम गर्छ, जसले जमिनमा श्रम गर्छ, जसले जमिनमा खुन पसिना बगाउँछ, जसले जमिनमा रात दिन मेहनत गर्छ, आज त्यही समुदायलाई यो देशको जमिनको मालिक बनाउनका लागि जो वर्षौंदेखि, जो निकै लामो समयदेखि, सदियौंदेखि ऊ जमिनको मालिक हुन पाएको छैन, जमिन मेरो हो भन्न पाएको छैन, यो देशको नागरिकको म हुँ भन्ने कुरो अनुभूति गर्न पाएको छैन। आज जसको बस्ने बास छैन, आज जसको खाने गाँस छैन, यो देशको सरकारलाई, परमादेशबाट बनेको सरकारलाई ज्वरो आउन थाल्यो। परमादेशबाट बनेको यो सरकारलाई जब भूमिहीनहरूले जमिन पाउन थाले, जब सुकुम्बासीहरूले बास पाउन थाले, घाँस पाउन थाले, यो सरकारलाई छटपटाहट भयो, यो सरकारलाई पसिना आयो। अनि सबैभन्दा सुरुमा, सबैभन्दा सुरुवातको फेजमा अनि सबैभन्दा पहिलो लात, सबैभन्दा पहिलो बुट यही समुदायमा बजाइयो। आज यो देशको भूमिहीन सुकुम्बासीहरूले भनिरहेका छन्, हाम्रो बास किन खोसी सरकार, हामीले पाउनै लागेको हाम्रो अधिकार किन खोसी सरकार, सरकारलाई प्रश्न गर्दैछन्। तर आज यो सरकार जनताको सरकार होइन भन्ने कुरा प्रमाणित गरेको छ। गरिब जनताहरूका लागि जमिन दिन बनेको आयोग खारेज गरेदेखि यो सरकार जनताको सरकार होइन, साँच्चै परमादेशको सरकार हो भन्ने कुरा प्रमाणित गरेको छ यो सरकारले। यो सरकारले आज सुकुम्बासीहरूको अधिकार खोसेको छ। यो सरकारले आज भूमिहीनमाथि अन्याय गरेको छ। यो सरकारले यो देशका सुकुम्बासीहरूमाथि बुट बजारिएको छ। यो सरकारले आज घर बासविहीन भूमिहीन सुकुम्बासीमाथि यति ठुलो कुठारापात गरेको छ कि जतिसुकै यो सरकार विरुद्ध हामी आन्दोलन गरे पनि, जतिसुकै यो आन्दोलनलाई हामी तीव्रताका रूपमा अगाडि बढाए तापनि यो सरकारले सुन्नेवाला छैन। यति सजिलै, यति सहजै यो सरकारले सुन्नेवाला छैन। हामीले बुझेका छौँ, हामीले महसुस गरेका छौँ, जबसम्म हामी आन्दोलनलाई तीव्र गतिमा लाँदैनौँ, जबसम्म हामी देशव्यापी रूपमा आन्दोलन गर्दैनौँ, तबसम्म यो सरकारले सुन्नेवाला छैन। किनकि यो सरकार जनताको आन्दोलनबाट, जनताको मेहनतबाट, जनताको आवाजबाट यो सरकारले आफ्ना कान खोल्नेवाला छैन। जब यो सरकारलाई परमादेशले अनुरोध गर्छ, जब यो सरकारलाई परमादेशको एउटा अधिकार आउँछ अनि बल्ल मात्र यो सरकारले सुन्ने गर्छ। त्यस कारणले साथीहरू, अब हामी आन्दोलनका लागि पुरै तयारीमा लागौँ। जब हामीले बस्नका लागि बास पाउँदैनौँ भने हामी बाँच्नु के औचित्य छ? जब यो देशको नागरिक भएर पनि हामी सुरक्षित साथ बस्न पाउँदैनौँ भने अनि हामीलाई किन चाहियो यो सरकार? किन चाहियो हामीलाई यो सरकार? त्यस कारणले अब म फेरि पनि तपाईँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब हामी सुकुम्बासी भूमिहीनहरूले जमिन जबसम्म पाउँदैनौँ तबसम्म हामी निरन्तर आन्दोलनमा अगाडि बढिरहनेछौँ। म नेपाल भूमिहीन सुकुम्बासी सङ्गठनको तर्फबाट जबसम्म यो देशका गरिबहरूले जमिन पाउँदैन, जबसम्म यो देशका भूमिहीन सुकुम्बासीको सुरक्षित बास हुँदैन, तबसम्म हाम्रो नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन सदैव आन्दोलनमा रहनेछ, तपाईँहरूलाई साथ दिनेछ भन्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु। आज यो सरकार म देख्दैछु के काम गर्न सक्छ यो सरकारले। सरकार गठन भएको एक महिनाभन्दा बढी बितिसक्यो, मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। अनि यो सरकारले आफ्नै मन्त्री परिषदमा मन्त्रीले पूर्णता नपाएको सरकारले यो देशको गरिबहरूलाई जमिन दिन्छ, यो देशको सुकुम्बासीहरूको आवाज सुन्छ, यो देशको गरिबहरूलाई न्याय दिन्छ, यो देशको जनताहरूका लागि न्याय दिन्छ। कल्पना गर्नुहोस् त, यो सरकारले आफूले गर्नुपर्ने तमाम कामहरू छन्। अहिले तपाईँहरूले सुनिरहनु भएको छ होला, अफगानिस्तानमा नेपालीहरू रोइरहेका छन्, एउटा त्रसित वातावरणमा बाँचिरहेका छन्। आजका मितिसम्म पनि उनीहरूलाई उद्धार गर्ने काम गर्दैन, आफ्नै सरकारलाई पूर्णता दिन सक्दैन। अनि यो देशको जनताले यस्तो सरकार गरिबहरूले जग्गा पाउन थाले भनेर आयोग विघटन गर्छ। जसले जनताका लागि भनेर आयोग बनाउँछ, जसले गरिबहरूका लागि भनेर आयोग बनाउँछ, त्यस्ता जनताका लागि काम गर्न बनेका आयोगहरू खारेज गर्छ। यति मात्रै होइन, म तपाईहरूसँग बारम्बार भन्ने गर्छु, कमरेड प्रचण्ड आज परमादेशबाट बनेको सरकारमा सहभागी उहाँको पार्टी छ। हिजो कुनै बेला सुनेको थिएँ मैले, जति बेला कम्मरमा कफन बाँधेर सर्वहारा श्रमजीवी वर्गहरूको लागि हतियार उठाउने पार्टी भनेर आफ्नो पार्टीलाई यो देशको सर्वहारा श्रमजीवी वर्गहरूको पार्टी हो भन्थ्यो। आज यो देशको सर्वहारा श्रमजीवी वर्गहरूका लागि अधिकार दिन बनेको आयोग खारेज हुँदा कमरेड प्रचण्ड मौन बस्नु भएको छ। धिक्कार छ उहाँलाई, धिक्कार छ। उहाँले अब म कम्युनिस्ट हुँ भनेर जनताका बीचमा जान धिक्कार छ उहाँलाई। कम्युनिस्टको पार्टी, कम्युनिस्टको सरकार, कम्युनिस्टको सरकारलाई ढालेर यो देशको सबैभन्दा नजिकको वर्ग दुश्मन, सबैभन्दा नजिकको यो देशको सर्वहारा श्रमजीवीहरूको लागि अन्याय गरेको पार्टी नेपाली काङ्ग्रेसलाई आज कमरेड प्रचण्ड हिजो उहाँको आन्दोलनमा 10 वर्ष जनआन्दोलन के अरे 10 वर्ष उहाँहरूको युद्धमा सबैभन्दा बढी यही समुदायले बलिदान गरेका थिए, सबैभन्दा बढी यही समुदाय मारिएका थिए, सबैभन्दा बढी यही समुदाय अङ्गभङ्ग भएका थिए, सबैभन्दा बढी यही समुदाय बेपत्ता भएका थिए, सबैभन्दा बढी यही समुदायले उहाँहरूको आन्दोलनलाई बचाएको थियो। जब उहाँहरू आन्दोलनमा आउनुहुन्थ्यो यही समुदाय जान्थ्यो। सबैभन्दा पहिला उहाँहरूलाई नेता बनाउनका लागि कम्मरमा कफन बाँधेर लासका रूपमा परिणत हुनुहुन्थ्यो। आज उहाँहरूका कारणले आज कमरेड प्रचण्ड बन्नुभयो। तर आज कमरेड प्रचण्ड त्यही समुदायका लागि जमिन दिन बनेको आयोग, त्यही समुदायको समस्या समाधान गर्न बनेको आयोग, त्यही समुदायलाई न्याय दिन बनेको आयोग, आज त्यो आयोग विघटन गरिरहँदा, खारेज गरिरहँदा कमरेड प्रचण्ड मौन हुनुहुन्छ। त्यस कारणले अब नेपाली जनताले अब कमरेड प्रचण्ड जब गरिबहरूको बस्तीमा पाइला टेक्नुहुन्छ तब ती बस्तीहरूले बहिष्कार गर्नेछन्, तब ती गरिब झुपडीमा बस्नुहुनेछ, ती गरिबहरूले उहाँहरूलाई बहिष्कार गर्नेछ। कुनै बेला बाबुराम कमरेड डाक्टर बाबुराम कहिले त मुसाहरूको घरमा मुसाको अचार खान जानुहुन्थ्यो, देख्थ्यौँ हामी। त्यो नाटक पनि कति गर्न आएको क्या, त्यस्तो नाटक गर्न आउने मान्छेले कुनै थारूका घरमा जानुहुन्थ्यो, घोङ्गी खानुहुन्थ्यो, मुसाहरूको घरमा जानुहुन्थ्यो, छाप्रोमा बसे झैँ गर्नुहुन्थ्यो, दुनियाँलाई उहाँको भित्री असली रूप लुकाएर देखावटी गर्नुहुन्थ्यो। आज त्यही समुदायले जमिन पाउँदा किन मौन बस्नु भएको छ? प्रश्न गर्न चाहन्छु म उहाँलाई। त्यो समुदायलाई देखावटी रूपमा जसरी उहाँ प्रस्तुत हुनुभयो, आज यही समुदायले न्याय पाउँदा किन एक शब्द बोल्नुहुन्न, किन मौन बस्नु भएको छ? यस्तै यस्तै थुप्रै नेताहरू आफूलाई कम्युनिस्ट भन्नुहुन्छ। कमरेड माधव कमरेडलाई पनि आज थोरै भन्न मन लाग्यो, भन्न मन त थिएन, आफ्नै नेता हुनुहुन्छ, तर पनि आज काङ्ग्रेसको शरणमा पुग्नु भएको छ। काङ्ग्रेसलाई परमादेशबाट सरकार बनाउनमा ठुलो योगदान दिनुभएको छ। उहाँलाई पनि म धेरै त भन्दिनँ, लामो समय नेकपा एमालेको नेतृत्व गरेर आउनुभएको कमरेडले यो देशको गरिबहरूलाई न्याय दिन बनेको आयोग खारेज गरेको विरुद्ध एक शब्द भए पनि गरिबका लागि बोलिदिनुहोस् कमरेड, मेरो तपाईँसँग हार्दिक अनुरोध छ। जबसम्म तपाईँहरू यो आयोगलाई फेरि पूर्णता दिनुहुन्न तबसम्म मेरो यो सरकारमा सहभागिता हुने छैन, यो सरकारमा मेरो कुनै सरोकार हुने छैन भन्ने खालका शब्दहरू बोलिदिनुहोस् माधव कमरेड, बोलिदिनुहोस्। मेरो हार्दिक अनुरोध छ तपाईँलाई। यसै गरी कमरेड प्रचण्डलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। शान्ता चौधरी बोलिरहेको छ, यो देशको भूमिहीन सुकुम्बासी समुदायको प्रतिनिधित्व बोलिरहेको छ भन्ने कुरा बुझिदिनु होला। यहाँ मिडियाका साथीहरू तमाम देखिरहेको छु, भोलि आउला, मिडियामा आउला, के शान्ता चौधरी भूमिहीन हो, के शान्ता चौधरी यो देशको सुकुम्बासी हो? अथवा यहाँ धेरै उपस्थिति हुनुभएका साथीहरू कसैले सुनका सिक्री लगाएर आउनुभएका होला, कसैले सुनको टप लगाएर आउनुभएको होला, कसै कोही अलि मोटो हुनुहोला, कोही अलि राम्रो लुगा लगाएर आउनु भएको होला। सबैभन्दा पहिला तिनै मान्छेलाई क्यामेरा नतेर्छाइदिनु होला। के गरिबको आन्दोलनमा एउटा सुनको सिक्री लगाएर गरिबले जमिन पाउनुपर्छ भनेर आउन हुन्न र? म तपाईँहरूलाई भन्न चाहन्छु, काठमाडौँमा दुई तला घर भएको मान्छे अथवा 5वटा काठमाडौँमा घर भएको मान्छे, हाम्रो जुलुस पनि उताबाट आइरहेको छ अगाडि। बालाजुको नयाँ बस पार्कबाट हाम्रो नेपाल भूमि सुकुम्बासी सङ्गठनका साथीहरू लगायत युवा सङ्घका साथीहरू, अनिमा सङ्घका साथीहरू, हाम्रो किसान महासङ्घका साथीहरू अगाडि बढ्दै हुनुहुन्छ अरे। उहाँहरूलाई स्वागत गरिदिनका लागि ताली गटगटाटका साथ स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।